छत बाटो हो, यहाँ त छैन केही पनि, यस्तो गरेर बसेका छन्। यही मात्रै घुमेछ बिचरा। खोइ खुट्टा भाँचिन्छ, पलस्तर गर्दा दुख्दै दुख्ने। ए यस्तरी कस्तो मजाले पोलेछन्। के गरेको यस्तो? हे त खनिर त्यहाँ बालुवाको टुप्पामा कराएर हेर न।
सबै
चिसो लागेर युरिक एसिड जागेर जे होस्। पानी घाम पानी स्यालको बिहेमा कुटु बर्खा लागेर त्यसको सट्टामा यो यसको चटनी पनि ढिला बस्यो। गुड मर्निङ, नमस्ते। मैले यहाँ आज चिया र बिस्कुट खाँदैछु। आज मात्रै होइन, खान त सधैँ खान्छु, त्यही पनि हिजो अस्ति खाएन कि धेरै बिस्कुट कफी खाँदैछु है। आउनुहोस् कफी खाऊँ सबैजना भएर है। शुभ दिन सुरु गरौँ। बिस्कुट भाँचियो कि यस्तो गर्ने। डाइजेस्टिभ। पानी आउला जस्तो गर्छ, आउन्न, चिसो मात्रै बनाइन्छ, हावा मात्रै चल्छ है। घरभित्र पनि कति बस्नु है, खाजा खाछ, खाना खाछ, सुतेछ, बसेछ, काम छैन काज छैन। अनि भर्खर फेरि बाहिर निस्केको, अब तलतिर यसो चैते दसैँभन्दा अगाडि लागेको मेला अझै सकिएको छैन अरे, के रहेछ कन्डिसन, यसो हेरेर आउनु पर्यो। हेरौँ है, सबै जाउँ ल। चैते दसैँ सिद्धिएछ सिद्धिएछ, छैन केही पनि, यस्तो गरेर बसेका छन्। ल मेला त यस्तो पो रहेछ, यही मात्रै घुमेछ बिचरा, खोइ खोइ केही छैन। मकै खान आउनुहोस् है, यहाँ रेडी छ, रेडी सबैजना। ए यस्तरी कस्तो मजाले पोलेछन् हाम्रो सरलाले। ल भरा खुट्टा भाँचिन्छ, पलस्तर गर्दा दुख्दै दुख्ने।
काले
काले के गरेको यस्तो? हे त खनिर त्यहाँ बालुवाको टुप्पामा गएर बसेछ अझ। ओइ किराहरू यस्तो राम्रो ठाउँमा आएर बसेछौँ है हामी त। आम्मै
पुगेको है चाहिँ
एउटा फेरि यहाँ मकै त्यो हो र होइन, टुप्पा हो, टुप्पा मात्रै हो।
होइन, टुप्पो पुगेको क्या
अब तलसम्म खट्टै सराएर हेर न।
सबै दुधे है, कस्तो मजाले गएर बसाएको छ नि।
ए यस्तो रमाइलो ठाउँमा आएर बसेछौँ, थोरै सफा छ र यहाँ पानीमा बोतल जम्मा भएर बसेछन्।
तर यो पार्कमा धरी डस्टबिन नराखिदिने है।
लिची पनि लिची फल्ने बेला भएछ भाइ यहाँ त, जस्तो फुल्छ त्यस्तै रहने भयो त। आमामा अहिले त पातलो छ फुल, कति फुलेछ पनि त्यस्तै फल्छ क्या। धान फुलेछ, पाकेपछि मजाले खान पाइन्छ। केमुका फल पाकेर टिपेर खानु कस्तो रहेछ। गुलियो पो रहेछ। माथि माथि यस्तो फलेछ।
हेर फलेका। खाएको भने खान आउनु पर्ला, मिठो पो रहेछ। ल हेर यहाँ झन् सतलक्क परेको लाउरे लाउरे फले खाने। ए यस्तो यसरी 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 यहाँ नि रहेछ टिटे करेली, टिटे करेली यहाँ पनि रहेछ। प्याजहरू कत्रा ठुल्ठुला गाना देखिसकेछ। ल हेर यहाँ काँक्रा, ए भगवान् गिजिरिङ यो काँक्रा कहिले खाने होला नि? राम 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 राम। ल यो फेरि हाम्रो ठुल्दाइको छोरी घर हो। अनि यस्तो छ क्या। ए भगवान्, कुखुराको पेटमा फुल पार्ने कुखुरा काट्यो भने यस्तै पेटमा अन्डा हुन्छ नि, त्यस्तै छ है। राम राम किचिरी ल ल यो फुलहरू त्यस्तै राम्रो भएको छ। कुखुरा छ क्या रे, कुखुराको मलले होला कि यस्तो राम्रो हुने त। ल डल्ले खोर्सानी टुपुक्क पारेर रोपेको कस्तो राम्रो फुल। यहाँको सिन कति राम्रा छन् है। ओहो ओहो ओहो, रमाइलो। हाम्रो साइला दाईको घरबाट है यो चाहिँ, यो दृश्य चाहिँ मेरो साइलो दाईको घरको छतबाट हो। यहाँ त्यस्तै फलेछ यसरी। अनि यहाँ एउटा कुङ्लिङ्ग परेछ, यहाँ अर्को कुङ्लिङ्ग परेछ। ल हेर यहाँ टिटे करेला पनि फलेछ कि। टिटे करेलीले मुखै तितो बनायो, टिटे करेलीले भएछ अरे। यो त बराटे नानीमा फुलेको नि किन गटिलो हुन्थ्यो है। कुएच कुएच। म त आज माइत आएको है। अनि यत्रो सानो देखाएको काँक्रा त अहिले त हेर्नु त यहाँ आमामामा यस्तो भएको छ। मैले युकेमा यस्तै बनाएको थिएँ कि एकचोटि, कति राम्रो थियो, त्यस्तै रहेछ। ल हेर्नु यहाँ सोलै सोलै लोरै लोरै किन यस्तो फल्यो होला कि काँक्रा त त्यो मसिनो त्यस्तै छ अझै यस्तो भएछ। राम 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 राम। ठुलो दाइको र सानो दाइको घर यस्तो छ कि। उयो रातो चाहिँ साइला दाइको, यो सेतो चाहिँ ठुलो जेठो दाइको, यस्तो छ जोडिएको घर। त्यही भएर यहाँ बाबु त कत्रो ठुलो भइसक्यो कि। अब टुकुल टुकुल हिँड्ने हो,
टाटा गर, टाटा टाटा।
टुकुल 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 हिँड्ने हो। हेर हाँसेको कि रोएको के गरेको त, मुख त मुख पऱ्यो।
छिटो आऊ न।
पानी सानी हरायो, फुसफुसे पानी मात्रै छ है अलिअलि। बर्खा लागेर मकै यति ठुल्ठुलो भइसक्यो, सबै हरियाली जागिसक्यो। पानी आउँदा आउँदै घाम लाग्यो नि। घाम पानी घाम पानी स्यालको बिहेमा कुकुर जन्ती बिरालो बाहुन भन्ने। पानी परो पानी परो घाम फेरि धेरैमा पानी पर्दा त रमाइलो नि हुने रहेछ। यहाँ मलाई चिसो लागेर युरिक एसिड जागेर जे होस्, युरिक एसिड जागेर यहाँ कग्राका परेको छु। कति आनन्द भएको यस्तै। यो आलस आलस भन्ने हो यो। यो आलसले अचार चटनी खान पनि राम्रो रे होइन। चटनी अब हामीले जे होस् भाङ्गो सिलाम तिल हालिन्छ नि, त्यसको सट्टामा यो यसको चटनी पनि राम्रो हुन्छ रे। अनि यसलाई यत्तिकै भुटेर अनि बिहान बिहान थोरै थोरै एकन चम्चा यति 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 दिनमा यति खाने हो भने सुगर प्रेसर घटाउँछ रे भनेको सुनेछु। यो बनाएर भुटेर खान्छु ल म, कस्तो हुने रहेछ म भन्छु। ल मेरो नम्बर आएछ जिरोमा, ढिला बस्यो ढिँडोमा रेलै सल। ढिँडो खाम ढिँडो।